मन्त्रीलाई प्रश्न गर्दा युवती नै थुनिन्, लगाइयो 3वटा मुद्दा। आखिर यस्तो कहिलेसम्म? शुक्रबार राति सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल बन्यो। सामाजिक सञ्जालमा सार्वजनिक अडियोमा किरणले मन्त्री यादवसँग आक्रोश पोखेकी छिन्। हैजासँग सम्बन्धित समस्या जानकारी गराउन पटक पटक फोन गरे पनि नउठेको भन्दै उनले आक्रोश व्यक्त गरेको सुनिन्छ। हैजा लागेर वीरगञ्जमा मान्छे मरेका मरैछन्, तपाईँ के गर्दै हुनुहुन्छ? उनले मन्त्री यादवलाई सोधेकी छिन्। वीरगञ्जमा वितरित पानीको गुणस्तरबारे पनि प्रश्न उठाइन्। सार्वजनिक अडियो संवादमा मन्त्री यादवले तपाईँसँग तथ्याङ्क छ हो भनेको सुनिन्छ। त्यसपछि थप आक्रोशित बनेकी युवतीले तथ्याङ्क होइन, मेरो घरकै मान्छे आइसियुमा भर्ना छन् मन्त्रीजी भनेर उनले भनेकी छिन्। वीरगञ्जमा एक सातासम्म हैजा नियन्त्रण बाहिर रहेको तथा आफ्ना आमा बा सहितका परिवारका सदस्य अस्पताल भर्ना भएको भन्दै गुनासो गर्ने एक युवतीलाई खानेपानी मन्त्री यादवले उल्टै थुनामा पुर्याइदिएका हुन्। खानेपानी मन्त्री भएर वीरगञ्जमा पिउने पानी कस्तो बाँड्नुभयो, रोकथाम र नियन्त्रणका लागि के गर्नुभयो भन्दै फोन गरेकी कलैया उपमहानगरपालिका 26 सिस्वा महेशपुरकी किरण शाहलाई मन्त्री यादवले हिरासतमा पुर्याएका छन्। शनिबार मध्यराति नेसनल अस्पतालमा कुरा बसिरहेकै बेला पक्राउ गरिएकी किरण विरुद्ध 3वटा मुद्दा दिनको 3 दिनको म्याद थप भएको पर्साका डीएसपी किशोर लम्साल बताउँछन्। उनका अनुसार विद्युतीय अपराध, सङ्घीय सांसदलाई धम्की दिने र झुट्टा समाचार अफवाह फैलाउने सम्बन्धी मुद्दा म्याद थप गरी किरणमाथि अनुसन्धान भइरहेको छ। मन्त्री यादवको सचिवालयबाट किरण विरुद्ध शनिबार उजुरी परेपछि उनलाई अस्पतालबाटै नियन्त्रणमा लिएको थियो। यसैलाई लिएर मन्त्री यादवले उजुरी दिएका हुन्। जनसरोकारका विषयमा किरणले मन्त्री यादवसँग जवाफदेहिता मागे पनि मन्त्रीको सचिवालयले किरणले फोनमा ज्यान मार्ने धम्की दिएको भन्दै प्रहरीमा जाहेरी दिएको थियो। त्यही आधारमा उनलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। त्यसपछि पनि किरणले तपाईँहरू वीरगञ्जमा पानी दिँदा के जाँच गर्नुभएको, यति धेरै मान्छे कसरी अस्पताल भर्ना भएका छन्, तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर सोधेकी थिइन्। मन्त्री यादवले चेक जाँच हुँदैछ भन्ने जवाफ दिन्छन्। त्यसपछि आक्रोशित हुँदै किरणले भन्छन्, हाम्रो घरका मान्छे 10 दिनदेखि अस्पताल भर्ना छन्, तपाईँहरू एसीमा मजा लिइराख्नु भएको छ, पिएहरू पनि मजा लिँदैछन्, यति मान्छे कसरी मरेको हो, मन्त्री भएर तपाईँको फोन उठ्दैन भने गुनासो छ। त्यसपछि मन्त्री यादवले पटक पटक हप्ताउँदै किरणलाई फोन राख्न भन्छन्, तर किरणले प्रश्न सोध्न नछोडेपछि आफै फोन काट्छन्। स्वतन्त्र मानवाधिकार समाज वीरगञ्जका सभापति कृष्णकुमार खनालले किरणको बोलीमा शैली नमिलेको र यसलाई संवादबाटै टुङ्ग्याउन सकिनेमा राजनीतिक आडमा मुद्दा बनाइएको प्रतिक्रिया दिन्छन्। किरणले खानेपानी मन्त्रीलाई फोनमा धम्काएको जस्तो सुनिए पनि नियतपूर्वक त्यस्तो गरेको देखिँदैन। महिला अलिकति संवेदनशील हुन्छन् नै, त्यही भएर आक्रोशमा किरणले बोल्ने शैली ठिक भएन भन्न सकिन्छ। उनले भने, तर यो घटनालाई राजनीतिक मुद्दा बनाइए जस्तो देखिन्छ। टिकटकमा नगर प्रमुख विरोध गरेको प्रसङ्गमा समेत जोडेर राजनीतिक रङ्ग दिन खोजिएको छ। मन्त्री जस्तो पदमा पुगेको व्यक्तिले यस्तो सामान्य विषयलाई ठूलो नबनाएको भए हुने थियो। प्रहरी प्रशासनले दुवै पक्षलाई बसाएर समाधान गर्ने वातावरण बनाउन सक्थ्यो, तर सिधै मुद्दा दर्ता गरिएको छ। प्रहरीले राजनीतिक सत्ता र दबावको आडमा कारबाही प्रक्रिया अघि बढाएको आभास हुन्छ। वीरगञ्जका अस्पतालमा उपचार गराइरहेका झाडापखाला र हैजाका बिरामीको निको भएर घर फर्केको सङ्ख्या बढ्दै गएको छ। अस्पतालमा कुरुवा रहेको बेला पक्राउ, किरणका दाजु भन्छन्, समस्या सुनाउँदा मन्त्रीले राजा बन्नु हुँदैन। झाडापखाला लागेपछि आमा बुवाको कुरुवा बसेकी किरण शाहले मन्त्री यादवलाई फोन गरेकी थिइन्। बुबा तुलसी शाह र आमा सावित्री देवी शाहलाई 10 भदौमा एडभान्स अस्पताल गरिएको थियो। पछि उनीहरूलाई शान्ति पोली क्लिनिकमा सारिएको थियो। आइतबार उनीहरू डिस्चार्ज भएका छन्। किरणकी बहिनी सन्झा देवी शाह भने घाँटीमा समस्या देखिएपछि 4 दिनदेखि नेसनल मेडिकल कलेजमा उपचाररत छिन्। सम्झाकी 2 वर्षीय छोरी कृतिका भने हैजा देखिएको छ। उनको पनि नेसनल अस्पतालमै उपचार भइरहेको छ। दिदी र छोरीको कुरुवा बसेका बेला शनिबार मध्यराति किरणलाई पक्राउ गरिएको थियो। कलैया उपमहानगरपालिका 26 सिस्पा महेरपुरकी किरण करिब एक दशकदेखि वीरगञ्जमा डेरा लिएर बस्दै आएकी थिइन्। अनाहक बहिनी पक्राउ गरिँदा चिन्तित बनाएको दाजु प्रमोद बताउँछन्। फोनमा कुरा गर्दा अलिअलि आक्रोशित भएर बोलेको होला, तर ठूलो मुद्दा बनाइयो, यसमा मन्त्रीले पावरको दुरुपयोग गर्नु हुँदैन। उनले भने, समस्या सुनाउँदा राजा बन्नु हुँदैन, सानो कुरामा प्रहरीले पक्राउ गर्नु ठिक छैन, किरणलाई छाड्न आग्रह गर्दछु।